यो आकाशवाणी हो। स्यारोन मंगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जबसम्म भाजपा सत्तामा रहन्छ तबसम्म विश्वको कुनै पनि शक्तिले जम्मू कश्मीरमा धारा 370 र धारा 35A फिर्ता ल्याउन नसक्ने बताउनु भएको छ। गृह तथा सहकारिता मन्त्री अमित शाहले श्वेत क्रान्तिको दोस्रो चरणले देशका महिला सशक्तिकरण तथा जैविक खेतीलाई बलियो बनाउने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज झारखण्डको राँची स्थित नामकुममा राष्ट्रिय माध्यमिक कृषि संस्थानको शतवार्षिकी समारोहलाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगालका सबै मेडिकल कलेजका जुनियर डाक्टरहरू इमर्जेन्सी ड्यूटीमा सामेल हुनेछन्। अनि भारत र बंगलादेश बीचको पहिलो टेस्टको दोस्रो दिन आज भारतले 6 विकेटको क्षतिमा 339 रनभन्दा अघि खेल्नेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज झारखण्डको राँची स्थित नामकुममा राष्ट्रिय माध्यमिक कृषि संस्थानको शतवार्षिकी समारोहलाई सम्बोधन गर्नुहुनेछ। कार्यक्रममा झारखण्डका राज्यपाल सन्तोष कुमार गंगवार, केन्द्रीय मन्त्रीहरू शिवराज सिंह चौहान र संजय सेठ तथा झारखण्डको मुख्यमन्त्री हेमन्त सोरेन पनि उपस्थित हुनेछन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले जबसम्म भाजपा सत्तामा रहन्छ तबसम्म विश्वको कुनै पनि शक्तिले जम्मू कश्मीरमा धारा 370 र धारा 35A फिर्ता ल्याउन नसक्ने बताउनु भएको छ भने यो सदाका लागि समाप्त भएको बताउनुभयो।
हम जम्मू कश्मीर में पाकिस्तान के एजेंडा को लागू नहीं होने देंगे। दुनिया की कोई ताकत जम्मू कश्मीर में आर्टिकल 370 की वापसी नहीं करा सकती।
श्रीनगर र जम्मूको कटरामा चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, संसदमा गरिएको वाचा अनुसार जम्मू कश्मीरलाई राज्यको दर्जा दिलाउन भाजपा प्रतिबद्ध छ। आज विश्वले हेरिरहेको छ कि जम्मू कश्मीरका जनताले कसरी देशको लोकतन्त्रलाई मजबुत बनाइरहेका छन्। यसका साथै उहाँले पहिलो चरणको मतदानमा ठूलो संख्यामा मतदान गरेकामा जनतालाई बधाई दिनुभयो। पहिलो चरणमा 61% भन्दा बढी मतदान भएको थियो।
हम सभी के लिए ये बहुत खुशी की बात है, गर्व की बात है कि इतनी बड़ी तादाद में लोग वोटिंग के लिए अपने घरों से बाहर निकले। युवा हो, महिलाएं हो, बुजुर्ग हो, सभी ने खुले मन से वोटिंग की।
गृह तथा सहकारिता मन्त्री अमित शाहले श्वेत क्रान्तिको दोस्रो चरणले देशका महिला सशक्तिकरण, बालबालिकामा रहेको कुपोषणको अन्त्य र रोजगारीका नयाँ अवसर सृजना गर्ने तथा जैविक खेतीलाई बलियो बनाउने र माटोको उर्वरा शक्ति बढाउने बताउनु भएको छ।
ये श्वेत क्रांति अभियान 2 जो है वो सबसे पहला काम करेगा महिला स्वावलंबन का, महिला सशक्तिकरण का। हम सब जानते हैं कि दूध के उत्पादन के साथ और विशेषकर कोऑपरेटिव दूध के उत्पादन के साथ, डेयरी के साथ माताएं बहनें जुड़ी हैं और माताओं बहनों को आत्मनिर्भर बनाना, स्वावलंबी बनाना, उनका एम्पावरमेंट करना, सशक्तिकरण करना, ये कोई और कार्यक्रम नहीं कर सकता जितना अच्छे से हमारी डेयरी कर सकती है।
नयाँ दिल्लीमा सहकारिता मन्त्रालयले 100 दिनमा चालेका परिवर्तनकारी पहलहरूको श्रृंखला सम्बन्धी राष्ट्रिय स्तरको सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, आज भारत विश्वको सबैभन्दा ठूलो दूध उत्पादक देश बनेको छ, जसमा सबैभन्दा धेरै महिलाहरू डेरी क्षेत्रमा संलग्न छन्, जसमध्ये गुजरातमा मात्र 60,000 करोड़ भारूको व्यापार गरिरहेका छन्। श्वेत क्रान्ति दोस्रो चरण पहलको उद्देश्य महिला सशक्तिकरण, रोजगारी सृजना र सहकारी क्षेत्रको विस्तार गर्नु हो। पाँचौं वर्षको अन्त्यसम्ममा डेरी सहकारीले दैनिक 1000 लाख लिटर दूध खरिद गर्ने अनुमान गरिएको छ, जसले ग्रामीण उत्पादकको जीविकोपार्जनमा उल्लेखनीय वृद्धि गर्नेछ। हरियाणामा चुनावी प्रचार तीव्र गतिमा चलिरहेको छ। यसैबीच भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष तथा केन्द्रीय मन्त्री जगत प्रकाश नड्डाले हरियाणाको रोहतकमा आयोजित पार्टी कार्यकर्ता सम्मेलनलाई सम्बोधन गर्दै भाजपाको शासनमा राज्यमा योग्यताको आधारमा रोजगार प्रदान गरेको बताउनुभयो भने राज्य भ्रष्टाचार मुक्त, विकास र अगाडि बढ़िरहेको उल्लेख गर्नुभयो। यसका साथै उहाँले भाजपाको 10 वर्षे शासनकालमा भएका विकास निर्माण र उपलब्धिका बारेमा पनि चर्चा गर्नुभएको थियो। आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार।
उपराष्ट्रपति जगदीप धनखड़ आज दादरा, नगर हवेली, दमन अनि दीवको भ्रमण गर्नुहुनेछ। भ्रमणको क्रममा उहाँले पूर्वाधार र विकाससँग सम्बन्धित विभिन्न महत्वपूर्ण परियोजनाको उद्घाटन गर्नुहुनेछ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी राष्ट्रिय कला केन्द्रमा पाँचौं नदी उत्सवको हिज उद्घाटन गरिएको छ। यस उत्सवले नदीको विविध पक्ष र संस्कृतिलाई उजागर गर्दछ। 3 दिनसम्म चल्ने महोत्सवमा कंसावती नदीको फोटो र प्रदर्शनी सहित धेरै कार्यक्रमहरू आयोजना गरिएको छ। यसमा डुंगा र विद्यालयका विद्यार्थीहरूले बनाएका नदी चित्रहरू समावेश छन्। पश्चिम बंगालका सबै मेडिकल कलेजका जुनियर डाक्टरहरू इमर्जेन्सी ड्यूटीमा सामेल हुनेछन्। हिज बसेको बैठकमा उनीहरूले सर्वसम्मत रूपमा यो निर्णय लिएका छन्। पश्चिम बंगाल जुनियर डाक्टर्स फ्रन्टको छाता संगठन अन्तर्गतका जुनियर चिकित्सकहरू एक हप्ताभन्दा अधिक समयदेखि राज्यको स्वास्थ्य विभागको स्वास्थ्य भवन अगाडि बसिरहेका थिए भने 9 अगस्तमा कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालमा ड्यूटीको क्रममा बलात्कार र निर्मम हत्या गरिएका पीजीटी डाक्टरका लागि न्यायको माग गरिरहेका थिए। वक्फ संशोधन विधेयकमा गठित संयुक्त समितिको बैठक नयाँ दिल्लीमा सम्पन्न भएको छ। विधेयकले वक्फ सम्पत्तिको प्रशासन र व्यवस्थापनमा रहेका कमी कमजोरीलाई हटाउन र दक्षता बढाउन खोजेको छ। यसले मुस्लिम महिला र गैर मुस्लिमहरूको प्रतिनिधित्व सुनिश्चित गर्न र केन्द्रीय वक्फ परिषद र राज्य वक्फ बोर्डहरूको संरचनालाई फराकिलो बनाउन पनि प्रदान गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज महाराष्ट्रको वर्धा जानुहुनेछ। भ्रमणको क्रममा प्रधानमन्त्री विश्वकर्मा योजनाको एक वर्ष पूरा भएको उपलक्ष्यमा आयोजना हुने राष्ट्रिय कार्यक्रममा उहाँ सहभागी हुनुहुनेछ भने पीएम विश्वकर्मा योजनाका लाभार्थीहरूलाई प्रमाणपत्र अनि ऋण वितरण गर्नुहुनेछ।
PM Vishwakarma Yojana, launched for skill development of artisans associated with traditional occupation, is completing a year. To mark this anniversary occasion, Prime Minister Narendra Modi will address a function organized at Swavalambi Ground in Wardha city today. Prime
Narendra Modi सरकारले आफ्नो तेस्रो कार्यकालको 100 दिन पूरा गरेको छ। यस अवधि सरकारले पूर्वाधार, किसान, मध्यमवर्ग, महिला र युवाहरूका लागि 15 लाख करोड़का परियोजनाहरू शुरू गरेको छ भने केन्द्रले देशमा स्वास्थ्य र शिक्षा पूर्वाधारको सुदृढीकरणका लागि पनि विभिन्न कदम चालेको छ। जम्मू काश्मीरमा दोस्रो चरणको विधानसभा चुनाव यसै महिनाको 25 तारिकमा हुँदैछ। यस चरणमा जम्मूका 3 जिल्लाका 11 सहित कुल 26 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। रियासी जिल्लाको माता वैष्णो देवी विधानसभा सीटको लागि पनि सोही चरणमा मतदान हुनेछ। नेपालमा संविधान दिवसको अवसरमा हिज काठमाडौँको दरबार रोडमा राष्ट्रिय दिवस कन्सर्ट आयोजना गरिएको थियो। संविधान दिवसका अवसरमा आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, उनकी धर्मपत्नी राधिका शाक्य, उपप्रधान एवं वित्तमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक सहभागी थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा फहराउनुका साथै संविधान दिवसको शुभकामना आदान प्रदान गर्नुभएको थियो। युरोपेली आयोगका अध्यक्षले बाढी प्रभावित मध्य युरोपेली देशका लागि 10 अरब युरो सहयोग गर्ने घोषणा गर्नुभएको छ। हिजो चेक रिपब्लिक, पोल्याण्ड र स्लोभाकियाका प्रधानमन्त्री तथा अस्ट्रियाका चान्सलर बीच पोल्याण्डको रोक्लामा भएको भेटवार्तापछि युरोपेली आयोगका अध्यक्षले बाढी प्रभावित देशलाई पुनर्निर्माणका लागि सहयोग गरिने बताउनुभयो। भारतका धनुष लोकनाथले स्पेनको लियोनमा जारी आईडब्ल्यूएफ जुनियर विश्व भारोत्तोलन च्याम्पियनसिप 2024 को पुरुष 55 केजी तौल समूहमा काँस्य पदक जितेका छन्। 17 वर्षीय भारतीय भारोत्तोलकले कुल 231 केजी उचालेर काँस्य पदक जितेका हुन्। भारत र बंगलादेश बीचको पहिलो टेस्टको दोस्रो दिन आज भारतले 6 विकेटको क्षतिमा 339 रनभन्दा अघि खेल्नेछ। चेन्नाईको एमए चिदम्बरम स्टेडियममा जारी टेस्टमा हिज खेल सकिँदासम्म रविचन्द्रन अश्विनले अभिजित 102 रन र रविन्द्र जडेजाले 86 रन बनाएका थिए। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले जबसम्म भाजपा सत्तामा रहन्छ तबसम्म विश्वको कुनै पनि शक्तिले जम्मू कश्मीरमा धारा 370 र धारा 35 ए फिर्ता ल्याउन नसक्ने बताउनु भएको छ। गृह तथा सहकारिता मन्त्री अमित शाहले श्वेत क्रान्तिको दोस्रो चरणले देशका महिला सशक्तिकरण तथा जैविक खेतीलाई बलियो बनाउने बताउनु भएको छ। अनि भारत र बंगलादेश बीचको पहिलो टेस्टको दोस्रो दिन आज भारतले 6 विकेटको क्षतिमा 339 रनभन्दा अघि खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।